नमस्कार हजुर, म तारा केसी। अहिले म केही सिरियलहरू गरी।
6 महिना उपचार गर्ने त त्यो टिभी त सन्चो हुन्थ्यो करै।
ए तिम्रो बाजे भएन को गर्ने काम।
नमस्ते, welcome to my YouTube channel new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सङ्गीता सुनार युट्युब च्यानल हजुरहरूलाई फेरि पनि स्वागत छ। हजुरहरूलाई थाहा नै छ सङ्गीता सुनार भन्ने होइन। आज चाहिँ म भ्लग स्टार्ट चाहिँ यो हरियाली जङ्गलबाट गर्दैछु। यता घुमाउनु भयो, यस्तो राम्रो आनन्दको ठाउँबाट गर्दैछु। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ भन्नुपर्दा कहाँ जाने होला त नि, सधैँ घुम्न हिँडेको हिँडै। आज चाहिँ हामी फाइनली सानै सिरियलको सुटिङमा जाँदैछौँ। अनि के के हुन्छ कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छु। गाडी आयो, कस्तो हुन्छ के हुन्छ तपाईँहरूलाई देखाउने छु, हेर्न नभुल्नु होला। अनि सुरुमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्न चाहन्छु। अनि आज मेरो ड्रेस रहेको छ यस्तो सुट। हाम्रो अटो लिएर आएको थियौँ, यो अटो चाहिँ नचढेर हामीलाई लैजान नसकेर हामी चाहिँ हिँड्दै जाँदैछौँ। आउनु न मामा। अनि भ्लग स्टार्ट म घरबाट गर्छु भनेको हामीलाई चाहिँ 81 फोन आयो कि 81 फोन आयो। अनि ल सुटिङ छ आउनु भनेपछि हामीलाई हिँड्न पर्यो। त्यही भएर म चाहिँ बाटोबाट भ्लग स्टार्ट गरेको छु। अनि उहाँ गएर के हुन्छ कस्तो हुन्छ देखाउने छु है त। मोबाइल साथमा चाहिँ मेरो मामा हुनुहुन्छ। आज चाहिँ उहाँ मामालाई म देखाइदिन्छु कस्तो हुनुभयो। माइजूले बेसरी पिट्नु भएछ
नै
मामालाई के माइजूले पिट्नु भएछ।
गर्मीको एलर्जीको घाउ
अनि त्यही भएर त्यो मुखहरूमा देखाइनु त कस्तो भयो मुख देखाउनु त।
नै
यस्तो मान्छे पनि हुन्छ चस्मा लगाएर अनि राइनो चप्पल लाउने। यहाँ हेर्न डिजाइन ए पिता। अनि यो हरियाली हेर्न कति रमाइलो। यो चाहिँ पौडी खेल्ने ठाउँ पनि रहेछ है त्यहाँ होइन, उहाँ माथि हो यस्तो रहेछ।
ए हामी त्यहाँ हो जाने
अर्कोचोटि चाहिँ यो ठाउँमा म अवश्य आउनेछु पौडी खेल्न। यो डाँडा काँडा देख्दा त्यो शीतल होला जस्तो लाग्यो, तर शीतल त के उनीहरू गर्मी छ बिचरा। यस्तो गर्मीमा पनि काम गर्नुपर्छ। गर्मी भएन बुवा, गर्मी भएन
हजुर हजुर।
ए नि यस्तो ए काम गर्दै हुनुहुन्छ हजुरले?
लेबरहरू। हजुर।
ए कहाँ हो नि घर?
मेरो त कालीराम बहादुर हो।
नाम घर फेरि
हजुर। घर दाङ हो।
दाङबाट आउनुभएको? यस्तो बुढेसकालमा नि काम गर्न दाङबाट आउनुभएको?
हजुर।
ए भरे एकछिन शीतलमा बस्नु, शीतलमा बस्नु एकछिन।
हजुर।
के गर्ने होइन, सबैभन्दा ठुलो कुरो पैसो हो क्या। पैसो चाहिएपछि गर्मी पनि भन्न भएन, केही पनि भन्न भएन। हामीलाई पैसा भएपछि हामीले पनि गर्मी पनि भनेनौँ, केही पनि भनेनौँ। के गर्ने गर्नु पर्यो होइन, खानु पर्यो। गाह्रो छ जिन्दगी। अनि एकदम गर्मी परेको छ, आफ्नो ख्याल गर्नु होला है सबैजनाले। यो चाहिँ म बारम्बार भन्न चाहन्छु, पानी टन्न पिउनु होला, आफ्नो धेरै ख्याल गर्नु होला है त। म देखाउँदै गर्छु हजुरलाई कस्तो हुन्छ के हुन्छ भनेर। स्विमिङ खोल्ने हाम्रो अटो चाहिँ थाकेर बिचरा अटोलाई पनि ठके लागेछ, गर्मी भएछ। मेरोमा पुग्नु ठके लाग्यो अङ्कल अटो हो र आउनु बिस्तारै। यो बाटो फेरि गाडी पनि नलाग्नु रहेछ के, बाइकहरू मात्रै जानु रहेछ, अरू नजानु रहेछ। टिप्परवटा है, ढुङ्गा बोक्ने टिप्पर मात्रै। खाने पानी भनेर ल्याऊ। यहाँ चाहिँ काम चालु हुँदो रहेछ। खाने पानी भनेको यिनले झन् उल्टै हाम्रो पानी खाइदिए।
म त झन् लिनु खानु भनेर।
यिनले त लिनु खानु भन्छ सुनेछ नि त, कति चिसो पानी खाइदिए।
भयो भने।
धर्म लाग्छ, पानी खानु दिनुपर्छ।
उहाँ हो पुग्ने
त्यो पारी गाउँमा
पारी
पारी
अझै पारी माथि।
अझ बोला अटोमा जाऊँ कि अब त्यहीँ चाहिन्छ।
कहाँदेखि आउनुभयो?
बुटोलबाट
हिँडेर आउनुभयो? कहाँदेखि हिँडेर आउनुभयो?
उतलबाट
यता कता निकाल्छ र भाइ यो त यो बाटो।
ए उतै जान्छ पाल्पा।
पाल्पा जान्छ कि यो बाटो? थाहा छैन हजुरलाई। ल्याउ यो गर्मीमै भरे कति गर्मी मलाई काला काला भएछन् घाममा काम गरेर।
हो कालोमा गोरो सबै भएको।
अङ्कल सबै बिचरा काम गरेर होला काला काला भएछन् हामी जस्तै।
हजुर
हामी यहाँ ड्युटी हिँड्दा हिँड्दै काला काला भइसक्यो।
कहाँको
हामी ड्युटी हो के?
ए ड्युटीको हो।
जस्तो म जिन्दगी भए पो हुन्छ र हराएर बाइकमा जाने। हो गर्मी धेरै भयो साथीहरू, म चाहिँ उहीँ गएर देखाउने छु अब चाहिँ है त। चार्ज पनि धेरै छैन, चार्ज चाहिँ कतिको साथ दिन्छ दिन्न थाहा छैन। लास्टै गर्मी भयो, काम गर्न यो घाममा काम गर्न झन् कति गर्मी भयो होला बिचरा।
यहाँ चाहिँ हाम्रो सरिता
ए हाम्रो बाबा त बाइकमा जान लाग्नु पर्ला। यहाँ शैतानलाई सबैले चिने।
आन्टी हुनुहुन्छ।
उहाँ हुनुहुन्छ भुसवानीले पिटेर रातै गराउने, उहाँलाई चाहिँ बुढीले पिटेर यहाँ साँच्चै होला कि मामा, माइजूले पिटेकै होला के? हो मामा, त्यो डडुवा घाउटो हँदै होइन,
होइन
डोरेर त जाला जाला
डडुवा घाउटो यस्तो पोका पोका फोका फोका अँ छ, हेर्न यस्तो यस्तो हुन्छ, ए ए यस्तो हुन्छ डडुवा घाउ,
तल तल छ नि। यस यस्तै त हुन्छ नि, कस्तो हुन्छ नि।
यस्तो हुन्छ। त्यसै माइजूले पिटेरै हो।
र हेर्नुहोस् हाम्रो सरिता आन्टीलाई डबल डबल सुट लाउनु भएको छ। गर्मीमा धेरै कपडा लाउनुहुन्छ, जाडोमा एउटा लाउनुहुन्छ।
बाटो जान पर्ने छ, पारी जान पर्दो रहेछ। हेर्नुहोस् है कस्तो छ बाटोको अवस्था। कान्छा मामा होइन कि मम्मी आएको? कति हरियाली हो कि कस्तो आनन्द जस्तो, तर गर्मी छ।
बाटो
बाटो यही हो क्या, यही हो। कति राम्रो के बानी हरियाली देखेको भाइ, भ्यू चाहिँ बवाल छ यहाँको। मेरो अवस्था चाहिँ यस्तो रहेको छ, गर्मी बढी छ। ढ्यान ड्याङ। मेरो यो झोला, म विदेश जाँदैछु। यो घर हेर्नु न, पहाडको घर। बुवालाई त आनन्द भयो होला होइन, यस्तो घरमा बस्न पाएपछि भाग्य मानियो जे हजुर। आँप खान पाइन्छ एउटा, एउटा खान्छु है, धेरै टिप्दिनँ। ल गाईचोर आँप हेर्नुहोस् यहाँ कति छ। ए बरै आँप मैले चाहिँ सोधेर टिपेको है एउटा आँप बाजेलाई, दुईटा टिपेँ भाइ, एउटा भनेको त मामा एउटा झोला राखिदिनु त, यो मेरो पछाडि राखिदिनुहोस् कि।
झोलै छैन म
आज सोधेर टिपेको, यो चाहिँ गर्मी छ, यो पनि राखिदिनु मामा, अहिले खान्छु। चोरेको होइन है गाइजहरू, सोधेर टिपेको। हेर्नु त्यो बुढाको झन् कति छ,
फलफुल त चोरे पनि केही हुँदैन।
बाफ्रे नि। चार्ज छैन मोबाइलमा, त्यही पनि डर लाग्यो सँगसँग। आँप हेर नि त्यहाँ पलतिर, ए आँप ए बा लतरम्मै फलेसकेर हो नि त मामा। ए भरे लतरम्मै अमिलो आन्टी कि कुन हो? खाइदेऊ नि त एक गाँस टडक्क
हेर त्यस्तो प्यालो पाकेको
खै ए यिनीहरू पाकेकै परेछ नि।
हामीले हो क्या।
यहाँको त खाने भन्ने हुनु पऱ्यो।
कसरी पनि
सब्जीको खुट्टा पनि कस्तो हुन्छ भन्ने कुरा सबै थाहा छ।
कति मिठो हो अमिलो,
एङ्गलपुर भयो त्यसले।
सबले हो यो टिपेको। मैले भाइ सबले आँप टिपेको, सब टिपेको मैले।
कति त होइन।
म त्यस्तो चोरेर हिँड्दैन नि टिपो जस्तो,
ए हामीले पनि त्यो मागेको केही चोरेको होइन हामीले।
केही माग्नु भएको छैन, चोरेको हो।
हामीलाई चोरे जस्तो मानिस। ए भरे
पाके भन्दै खाँदै गरेर कुहेछ चोरहरूलाई, बल्ल त परो।
आज
हामी चाहिँ यस्तो खोलाको बाटो हिँड्न पऱ्यो। ए बजाउन सुख छ भन्नुभयो, सुखले पैसा कमाएको भन्नुभयो, पैसा त्यसै हुन्छ।
पैसा त्यसै हुन्छ।
त्यसै ए सङ्गीतालाई त कति आनन्द भन्छन् कि मान्छेले, यिनीहरूले त बजाउँछन् पैसा कमाउँछन् भन्ने। कस्तो बाटो हिँड्न पर्छ यहाँ हेर्नुहोस्। ल हेर्नु, मिठा मिठा खाछन्, मासु र भात खाछन् भने नि यो बाटोको अवस्था यस्तो छ।
मिठो मिठो खाखान्, मिठो मिठो खान्छन्।
ल हेर्नु,
यहाँ त बारी त खुब ठुलो आउँछ होला नि।
ए नि यो बाटोको अवस्था कहाँ?
फेरि माथि
ए यसमा पनि रहेछ खिचडीकै आँप।
त कति हो बापरे। सानो आँप हो यो, सिन्दुरे आँप कति
हामी यस्तो बाटो हिँड्नु जान्ला, हामी
सुपारी आँप भन्न।
यस्तो बाटो। अब चाहिँ हामी खोला तरिसकेको छौँ साथीहरू, अब अर्को खोला पनि तर्दैछौँ।
टोप लाग्छ होला नि झोला
यो चाहिँ ठुलो ओ पौडी खेल्ने जस्तै भाइ, यहीँ आयो हुन्छ पौडी खेल्न आउने हो हामी त।
पौडी
खाने पानी होला कि नखाने पानी होला? यस्तो बाटो जानुपर्छ ल हेर्नु, गाउँ जस्तै सेम होइन, पहाडको जस्तै। Oh my God. Uncle उता लोट्न लाग्नु भयो। दियो नि पालो। के गरे शीतल भयो, छेउ त भिजिन्छ त।
गर्मी।
छेपिदिन्थ्यो नि मजा, अझै शीतल भयो। ल हामी अब उकालो लागेको, उकालो बाटो चढ्दैछौँ, गाउँको बाटो।
अनि यता मैले मोबाइलतिर हेरौँ कि यता भुइँतिर हेरौँ?
मोबाइलतिर हेर्नु न हजुर, भुइँतिर किन हेर्नु पऱ्यो र?
छि म लोटे हो नि,
तपाईँलाई मोबाइलको पिर कि भुइँको पिर?
शरीरको नि त पिर गर्नु पऱ्यो नि हाथी।
शरीरको पिर नगरेर मोबाइलको पिर गर्नु।
शरीर नभए जाऊ मोबाइल के काम ला,
धेरै काम छ नि मोबाइल नहेरेर दिनभर कसरी बस्नुहुन्छ?
मान्छे हुन पऱ्यो नि पहिला मोबाइल हेर्नलाई त।
अरूले हेर्छ नि हजुर नभएको।
त्यो रहेछ नि यो जस्तो मतलब
यत्रो आँप दिएको भन्न भएन। उकालो धेरै रहेछ, सुत्नु पनि गाह्रो रहेछ।
ए भयो
रोक्नुहोस् न
यो उकालो किन आयो र यसरी?
भएको नि त, ल्याउनु त। यो उकालो बाटो धेरै गाह्रो छ। उकालो अनि आँप खान छोडेकै छैनन् है। यो देखाउन हजुरको मुखमा किन यस्तो भयो र?
चाहियो नगरे गर्मीले होला नि।
मामा कि अङ्कलले पिटेर हजुरलाई पनि। यो उकालो चढ्दा झत्तो भइयो क्या। यहाँ त शीतल रहेछ, आनन्द। बाबालाई पनि कति गाह्रो भयो होला बाजा बोकेर हिँड्न। अब आउन आउन लागि है साथीहरू, हामी चाहिँ यहाँ बनिको चौकै फलो रहेछ। आइयो यहाँनिर, यहाँ चाहिँ सजावट हुँदै रहेछ है। लाउरे बा
बिहा के के हो के के हो, आफ्नो बिहा छोरीको बिहा सकसै सकस।
वा नमस्ते। अलि जानु त मामा।
थके भन्दा गर्मी पानी ल्याउने पानी बरु आज त बरु खास होइन खेती गरेको तर हिजो अस्ति पहिला
फलेको हेर्नु यत्रो बुढामा। हुन्छ साने
बस्यो शीतल छ। तिम्रो
चिन्नुभयो हजुरहरूले।
एक अँगालो त सोचिनको कपडा काटेर राख्ने।
गाइस हामी चाहिँ सीता सिरियलको दिदीसँग भेट भइसकेको छ।
तारा केसी।
उहाँ चाहिँ ल नमस्ते।
नमस्कार हजुर, म तारा केसी। अहिले म केही सिरियलहरू गरिरहेको छु। यो आज चाहिँ कर्मको सिरियलमा यो मुडावास होइन, मुडावासमा छु।
हजुर
त्यस्तै अन्य सिरियलहरू पनि छन् मेरो, सीता, सर्कस, पछ्यौरी लगायत अरू 5-6 वटा पनि छन्, हप्तामा आइरहेको छ।
सीता अनि अर्को सर्कस। म चाहिँ हेरिरहेको छु, मलाई चाहिँ एकदम भेट्ने रहर थियो उहाँसँग।
हजुर,
सीता र अर्को उसँग खेल्नु है, कस कर्म ए कस कर कसम हो क्या न ए सकस, त्यो चाहिँ मैले हेरेको हेरेको गर्छु कि।
सकस। हजुर
हजुर अहिले त्यो उसमा गएर छुट्टिएर खाना पकाउनु भयो नि, हो त्यो है हेरेको हेरेको गर्छु।
हजुर
मलाई चाहिँ आज कसरी भेट्ने होला, हिजो फोटो देख्दाखेरि भेटौँ भेटौँ भन्ने भयो, फाइनली म भेट्न पाएँ, धेरै खुसी लाग्यो हजुरलाई देखेर।
हजुर, मलाई पनि खुसी भएको छु। म सबैजनासँग भेट्न पाएर। हजुरहरू सबको जय होस्। कार्यक्रम हेरेर स्वस्थ कमेन्ट गरिदिनु होला है।
त्यहाँ राखिदिएको।
हस् हस् हस्।
फाइनली भेट भयो है त। आज चाहिँ सुटिङ हुँदैछ यतातिर चाहिँ कर्म सिरियलको। अरू चाहिँ म पछि देखाउने छु हजुरहरूलाई, हेर्न नभुल्नु होला है त।
हिजोको हावाहुरीले तिम्रो स्वास्नी त उडाएर उता खोल्सातिर लगेछ। त्यो कुर्सी कहाँ लगो खोजेर ल्याउँछ।
अब त टिभी लागेकी बुढी मैले खोजेर ल्याउने यार। अब बिडी नखा नखा भन, जैरीले बिडी खाएको खाइगयो, टिभी ल्याएर मलाई पनि सरो पनि मैले त ल्याउनु।
टिभी 6 महिना उपचार गर्ने नि त त्यो टिभी त सन्चो हुन् त करै।
ए तिम्रो बाजे भएन को गर्ने काम त
त्यसो आएर कि बिहार माइला
त्यही
जिन्दै काट्नु त मुस्किल छ करे यहाँ त्यही बुढेसकालमा।
तिमी अर्को
नरिस्का है मुर्दार बङ्गारासँग झारिदिन्छन्। हेर त केटा
बोल्नु न बोल्नु, किन लजाएर जानु पर्ला लाउरे बा?
लाउरे
के फेस लेखे हामी त लाउरे बाजा भन्छौँ के।
हो र
सिरियलको
मलाई के भन्नु त कौशिला ए भगवान् रामपेर यस्तो लाएर यस्तो नेपाली शुद्ध भाषा कहाँ बोल्छ?
राम प्यारी दिदी भन्नु न फेरि आन्टी, भन्नु दिदी भन्नु न,
के भन्ने?
अङ्कललाई जिस्काउनु त ल।
ए माइला यहाँ बसेको छन् के अरे एउटी रोज चौका आन
मैले त अब त बिडी सिगरेट कि नखाने, राम्री चिटिक्क परेकी स्वास्नी ल्याउने।
रोजन त भनेको छु कि यहाँ चाउडी छन्, चाउडी मध्ये सिगरेट बिडी खानुहुन्छ नै है? तपाईँले खानुहुन्छ नै?
म त खान्छु नि।
खानुहुन्छ तपाईँले? ए उहाँले खानुहुने एकदम म सट्ट उहाँलाई चाहिँ बिहा अरे
मैले त चट्ट परेकी राम्री खोजे।
ए त्यसो भए उहाँलाई काली काली भयो हुनुभएछ ल।
दाँत कति मिलेको लेखान् 32वटा दाँत छन् अरे। उनीहरूले बिहा माइला बुझ्ने हो भने
तिम्रो त बेहोरै नराम्रो कि, जसले देख्यो त्यसैसँग बिहा गरेर भन्छु त म।
बिचरा उनलाई
अब मेरो इच्छा आकाङ्क्षा पनि त होला नि त, कहीँ हेरे हुन पनि सक्छ, भरिदिएको पनि हुनसक्छ।
धेरै एउटा आँखाले भ्यू नपाएर चारवटा आँखा
कपडा त्यस्तो अनुहारको लाउनु
त्यो अनुहार त दनुहार कपडा कति पत्याउनु
तपाईँलाई थाहा छ एउटा कुरो।
के हो?
बाजा।
ए
ए भागो भागो बाजा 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 बाजा।
बा बा जा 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 जा।
ल हाम्रो रामप्यारी दिदीले चाहिँ डाइले खतरा गरिदिनु भयो। एकदम सही हुनुहुन्छ क्या उहाँ। सरिता आन्टीले कति सिधा हुनुहुन्छ, रामप्यारी दिदी भन्नुहुन्छ, कति सही हुनुहुन्छ भन्नुहुन्छ, मलाई पनि राम्रो लाग्छ। ओ उहाँले के त्यही भनेको भने जतिखेर नि।
ए हो र प्रशंसा गर्ने हो।
उतातिर चाहिँ सुटिङ हुँदैछ, अरू चाहिँ म पछि देखाउँछु है त हजुरहरूलाई।
मछलीले टोके यहाँ कस्तो बनाएको जग्गा है, यस्तो जग्गा।
सीता सिरियलको आन्टीसँग फोटो खिच्न भनेको दिदीसँग।
कपडा
हामी चाहिँ जाँदैछौँ यतातिर, यहाँ चाहिँ सुटिङ हुँदैछ।
शादी में असफल बिहेको, असफल बिहे।
उताबाट यता फर्काउनु त, यतै ल्याउनु, यतै झ्याम्म बजार नाच्ने
ल सीता सिरियलको आन्टीलाई नाच्ने हो, हो र
नाच्ने यार के उहाँ
नमस्ते, म भाग्य
भागे न्युपाने अरे। आया यहाँ चाहिँ फोटोसुट हुँदैछ है त गाइजहरू।
के अरे सुरज भाइ, बाजा टिमलाई यो साइड राख्ने।
यहाँ कर्म सिरियलको सुटिङ हुँदैछ। अनि यहाँ
कुसुमलाई माया गर्थ्यौ के अरे, अब
साने भाइ अनि उता फेरि राधा
म त खुसी छु।
मार्न खोजिरहेको
तिनी कौशिली बजैले यिनी कुसुम रानीलाई कम हेर्थिन्। अब त बिहा भएपछि त कमसेकम यिनका दुलाले माया गरेर राख्यो भने त खुसी हुन्छन् नि। यिनी खुसी हुनु भनेको म खुसी हुनु।
डाँडा हान्छ रे
हेरेको हेरेको। ए पूजा भइसक्यो।
ल ए भनेपछि हामी पहिले चाहिँ ड्याङडुङ बजाऊँ हिँडौँ।
ए उहाँ हो बजाउने, बाली गरी उहाँ हो,
दुला आउँछ केटा खोइ
पेटो चाहियो नि।
मेसिन बिग्रेछ र
ए जान्नु भयो कि जान्नु होइन?
पहिला तपाईँ
सुटिङ सिद्धिएर जाँदैछौँ,
रुमाल कहाँ राखिस् त?
रात परिसक्यो। गाइस अब चाहिँ हामी घर जान लागेको। यस्तो छ बाटो, अघि तपाईँहरूले देखिसक्नु भएको छ। यस्तो बाटो त झर्दै हुनुहुन्छ, अब देखेको पनि छैन, भूत आउला जस्तो बाटो छ,
आज बाटो पनि भुट आउला जस्तो छ हेर्नु।
मान्छे पनि भूतै बने।
फेरि आज सुटिङमा पनि भुटै हो।
ए बाजा बोक्न त गाह्रो, सजिलो त कहाँ हुन्छ र।
गाह्रो छ नि हो, गाह्रो।
कर्नलले हो।
भूतहरू भूत।
यत्रो बाजा भिर आएको छ के अरे भाइलाई घाँटीमा पुरै घाउ आएछ। दिदी लोच्छ कि भनेर।
ल त हामी घर जानु लागेको बाटो अप्ठ्यारो छ। घर।